यहाँ चाहिँ टिकटको सिस्टम छ, त्यसैले यहाँनिर टिकट।
अलिअलि हो, लु कति कति दिनु पर्यो?
दुईजना हो
दुईजना
मलाई त परेन,
सबै उहाँ त ए यो त अनि खाजा पनि यो बदाम होइन, यो अर्ग्यानिक बदाम खाँदै अर्ग्यानिक सोर्स अर्ग्यानिक होइन जिन्दगी जिउनु बहुत पार्कमा म पहिलोचोटि पस्दैछु।
आज स्कुललाई पाँच ठाउँमा लाउनु पर्छ।
तपाईँहरू स्टाफ हो?
होइन, हामी पनि भिजिटर नै हो।
ए उहाँहरू चाहिँ स्टाफ, तपाईँहरू स्टाफ।
भिजिटर होइन।
ल
नढाँट्नु न,
उता चाहिँ स्टाफ, हामी भिजिटर।
हजुर सबै
ढाँट्नु भयो नानाले अहिले।
कसरी भाइ?
तपाईँ भिजिटर कसरी हो?
म भिजिटर हो कि होइन दाइ भन्नुहोस् त? ऊ चाहिँ स्टाफ हो,
हामी सब
उहाँ स्टाफ हो, तर जस
तर हामी श्रमदाता चाहिँ हो त्यहाँको।
या गुड गुड गुड।
श्रमदाता उहाँहरू 1 नम्बरका श्रमदाताहरू हुन्।
हजुर हजुर, श्रमदाता चाहिँ हो, तर अहिले चाहिँ हामी भिजिटमै आएको हो नि त।
ए हजुर हजुर।
अस्ति श्रमदानमा जानु नपाएर रोको।
ए ऊ बहिनी, ओहो अब याद आयो।
उयो
अनि उता फोटोमा त अर्कै देखिन्छ त, अलि अर्कै देखिन्छ, के हो नि?
हजुर, अब त्यति बेला त अलिकति क्वालिटी राम्रो थियो क्या
अनि कति कुरा फोटो,
होइन भिडियोमा भन्दा पनि अहिले क्युटी देखिनुहुन्छ त तपाईँ है।
मोबाइलको। ए उज्यालो भयो।
अब ल धेरै ल, thank you so much.
अनि त्यतिकै त रुखको पनि राम्रो आउँछ त।
ओ भोलि गइन्छ नि, भोलि गइन्छ नि, आउनु न, म भोलि जाँदैछु
अब म भोलि म जाँदिनँ होला त। अलि
भोलि ढुकढुकी
कि, भोलि ढुकढुकी जाँदैछ भोलि।
भोलि चाहिँ भनेको चाहिँ मुना बहिनीको चाहिँ बर्थडे।
बर्थडे, ओ लु त्यहीँ उस गरौँला, आउनुहोस् आउनुहोस् है,
आउनुहोस्को कुरा होइन, हामी आउँछौँ चाहिँ भन्ने हो क्या, हामी आउँछौँ भन्ने हो।
हामी आउँछौँ,
ईश्वर तिमी पनि आऊ है बर्थडे खानु।
तपाईँ पनि आउनु होला।
तपाईँलाई welcome, तपाईँलाई welcome.
हजुर okay,
आऊ है।
धरान 17को ठकुरी टुलमा हजुरलाई पूर्वेली ढुकढुकीलाई welcome छ।
19।
yeah thank you so much, thank you. यो मेरो सौभाग्य हो, मैले तपाईँहरूकोमा एज अ सन गर्न पाउनु मेरो भाग्यको कुरा हो होइन, किनभने यो यहाँबाट सुरु हुन्छ नेपाल।
ढुकढुक गर्दै आउनु होला, ढुकढुक नगरिकन आउनु।
त्यहाँ कहाँ हुनुहुन्छ
दिनेश तुम्बाको, म झापा शिवगञ्ज हो, अहिले चाहिँ म धरानमा यहाँ के अरे यो स्यामसङ।
अहिले? चाहिँ यहाँ कहाँ हुनुहुन्छ?
दर्शक महानुभावहरू, यहाँनिर हाम्रो दिनेश दाइ खुसीको साथ उहाँनिर कुरा गर्दै हुनुहुन्छ हाम्रो सङ्गीता दिदीसँग।
मेरो नाम तर जीवनले चाहिँ चिन्छ, जीवन चिकित्सक उहाँको रूपमा। म चाहिँ उता 5 हो।
सङ्गीता राई।
हजुर
ए
जीवन अब तपाईँ सुन्नु न,
बसाइ तपाईँको 5 नम्बर
हजुर, त्यही हो, 5 हो, धरान 5।
5 नम्बर उहाँको सेउती पारी पर्छ।
तपाईँको स्यामचोकदेखि चाहिँ सिधा पारी हो।
ए उतापट्टि।
हजुर
ए ल ठिक छ, धेरै खुसी लाग्यो तपाईँसँग भेट भएर होइन, जोडिनु होला हामीसँग ल, हामी पनि जोडिन्छौँ।
हस्, हुन्छ, हस्, हुन्छ, एकदम जोडिन्छु नि म, उहाँलाई एकदम जोडिन्छ। तपाईँको म भरे खोजेर हेरिहाल्छु, भोलि तपाईँलाई पनि म भेट्छु।
ल
त्यहाँ सँगै श्रम पनि गर्नुपर्छ, अलिअलि ढुङ्गा पनि बोक्नुपर्छ होइन।
छ ल ल
उहाँलाई चाहिँ एकदमै तपाईँहरूले उहाँलाई चाहिँ कसरी हुन्छ सिकाउने काम है भोलि
ल
ए हुन्छ, तर हेरेरै पनि सिक्छ त्यहाँ चाहिँ, कोही पनि गऱ्यो भन्दा पनि हेरेरै सिकिन्छ नि त होइन र?
काम त गर्नु जान्नुहुन्छ। हो हो
किनभने त्यो टेक्निकल उहरू पनि टेक्निकल गर्नेले गरिहाल्नुहुन्छ। एकदम हामीलाई चाहिँ परिश्रम बनाउने एउटा हाम्रो नगर प्रमुखज्यू हुनुहुन्छ होइन।
हजुर हजुर
अब कति त्यतिकै होइन गुज्रिएर अब एउटा हुन्छ नि नसाको रोगले गर्दा गुज्रिएर बसेको मान्छेहरूलाई पनि अहिले चाहिँ श्रमदान अभियानले चाहिँ एउटा हुन्छ नि, एउटा हिँड्न सक्ने होइन, अब बोल्न सक्ने बनाउनु भएको छ। जस्तै कि हाम्रो 88 वर्षको हाम्रो हाइएस्ट काजीमान गुरुङ बा हुनुहुन्छ, उहाँ एकदम उहाँले जहिले पनि भन्नुहुन्छ मलाई जीवन दिने भनेको एउटा सेराजिन थेरापी र यतातिर श्रमदान अभियान, मलाई दुइटाले चाहिँ मलाई अहिले यस्तो जीवन दिएको छ भन्नुहुन्छ होइन।
हो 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 हो
उहाँ अब सेराजिनमा जानुभन्दा अगाडि उहाँको दुइटै खुट्टा नचल्ने हुनुहुन्थ्यो, तर त्यो सेराजिनमा गएपछि बिस्तारै बिस्तारै उहाँ नसा खुल्यो। त्यो सँगसँगै अहिले चाहिँ श्रमदानले गर्दाखेरि चाहिँ उहाँको वकिङ बढ्यो होइन, स्टामिना बढ्यो। उहाँ त अहिले त हामीभन्दा यङ खालको काम गर्नुहुन्छ होइन, उहाँकोहरू हुनुहुन्छ।
हो एकदम तन्दुरुस्त हुनुहुन्छ क्या।
हो त्यस्तो हुन्छ। एउटा श्रम अभियानले चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब व्यथाले थलिएर बसेको मान्छेलाई, सुगर प्रेसर भएको मान्छेलाई, एउटा दिमाग ह्याङ भएर बसेको मान्छेलाई चाहिँ स्ट्रेचिङ बनाएको छ क्या एउटा हाम्रो श्रमदान अभियानले।
ए
त्यही खुसी लाग्छ। अब विशेष गरी हामी हाम्रो घरमा भएको कामलाई पनि, किनभने हामी चाहिँ श्रमदान गरिराखेको हुनाले अब एक हप्ता लगभग बन्द भयो भने चाहिँ हामी के गर्नुपर्छ, कसरी गर्नुपर्छ भनेर हामीलाई नै छटपटी हुन्छ क्या। तर अहिले बर्खाको सिजनमा चाहिँ जता पनि अब अस्तिको एक दिनको भेलबारीले गर्दा थुप्रै ठाउँमा क्षति पुगेको कारणले गर्दा आफ्नो आफ्नो ठाउँमा स्थानीय सबै हामीले पनि गरिराखेको छौँ होइन।
ए हजुर हजुर हजुर
अब अस्ति हाम्रो धरान 15को र 5को सिमानाको त्यो पुल ठुलो थियो नि, मोटर बाटो गर्ने पुल, अब त्यो भत्किन लागेको थियो। त्यसले अब टेम्पोररी भए पनि एउटा मर्मत सम्भार गरियो। त्यो भत्केको भएदेखि 5-6 करोडभन्दा पनि बेसी लगानी लाग्थ्यो, समय त कति वर्षै लाग्थ्यो, तर त्यसलाई अहिले टेम्पोररी भए पनि अहिलेको तत्कालीन अवस्थाको लागि चाहिँ त्यहाँ श्रमबाटै हामीले होइन बनायौँ। भोलि त्यस्तै अब धरान 17को ठकुरी पनि त्यस्तै ठकुरी पुल पनि भइराखेको छ। अब फेरि यस्तै खालको बेलभारी आयो भने त्यो भत्किन्छ, त्यो भत्कियो भने मान्छे आवत जावतलाई समस्या हुन्छ, फेरि योजना त हुन्छ कति वर्ष लाग्छ। अनि आफूसँग आर्थिक स्थिति स्ट्रङ नभएको नेपालमा होइन, अब त्यो बजेट पास गर्नु कहाँबाट ऋण ल्याउनु होइन, त्योभन्दा त अहिले त हाम्रो नगर प्रमुखले त एउटा सबै आम नागरिकलाई एकै सूत्रमा बाँधेर काम गर्नुहुन्छ नि।
हजुर
अब मान्छेले ढुङ्गा चाहिँ के हो रहेछ भन्दाखेरि चाहिँ अहिले चाहिँ ढुङ्गाको परिभाषा सिक्दै हुनुहुन्छ नि त मान्छेहरूले होइन।
हजुर परिवार
हो त्यस्तै खालको कतिसम्म चाहिँ स्ट्रङ हुँदो रहेछ भन्ने कुरा चाहिँ अब ढुङ्गाबाट नै परिणत भयो। त्यही भएर छ भोलि तपाईँलाई पनि मस्ट welcome है धरान 17को।
ओके, thank you so much.
ल
धेरै खुसी लाग्यो तपाईँसँग भेट भएर, मलाई यहीँ ऊर्जा मिल्यो। अब त्यहाँ कस्तो होला त? तपाईँले मलाई आज ऊर्जा दिनुभयो, भोलि त्यहाँ निस्किने भयो मेरो ऊर्जा शक्ति चाहिँ।
ल ल।
उहाँ झन् बहिनी, झन् चुकी बहिनी। ल ठिक छ, भोलि भेटौँ ल। ल अब हामी जुन
अब तपाईँलाई मैले एउटा चिज देखाउँदैछु। तपाईँलाई यदि हर्क साम्पाङ यो हेर्नुहोस् ल, जानुहोस् ल, पछाडिपट्टि उठ्नुहोस्,
यहाँ आऊ, यहाँ खै यहाँ खै निकाल्नु न, निकाल्नु न सानो क्लिप
तपाईँको सबै रेकर्ड भइरहेछ क्या।
त्यो जोड्नु न। ल
तपाईँलाई अब विशेष म तपाईँलाई केही कुरा सोध्न चाहेँ।
दर्शक महानुभावहरू, अब म एकछिनको लागि हाम्रा
मेयर साहब बन्दै हुनुहुन्छ।
अति नै प्रिय हाम्रा एउटा माटोलाई माया गर्ने एउटा भूमि मान्छे होइन, अहिले जुन नेपालमादेखि लिएर विदेशमा पनि चर्चा कमाउनु भएको उहाँ हर्क साम्पाङज्यूको पार्कमा आएर म अब उहाँ केही क्षणको लागि उहाँ बन्दैछु।
ल ल जानुहोस् त, त्यो मुनिको ढुङ्गा निकाल्नुहोस्, यो ढुङ्गा हातलाई पछाडि लग्नु, अझै यो लुकाउनुहोस् है, पक्नुहोस् है अब।
हेर्नुहोस् है त। ल
ल तपाईँ हर्क साम्पाङ बन्नुभयो यहाँ आएर होइन
यस एकछिनको लागि पनि मैले गर्व महसुस गरेँ उहाँ बन्न पाएकोमा।
हो है?
केही क्षण उहाँ बन्न पाउनु त भाग्यको कुरा हो। आज यहाँ हर्क साम्पाङ बनेकोमा खुसी।
अब उहाँ झापामा बसेर हर्क साम्पाङ हर्क साम्पाङ भन्दा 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 होइन, र उहाँको चाहिँ सामाजिक सञ्जालहरूमा भिडियो हेर्दा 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 आज उहाँकै भिजनमा बनिएको यो श्रम संस्कृति पार्कमा आउनु भएको छ है।
हजुर यस
अब कस्तो फिल भइरहेछ भन्ने कुराहरू चाहिँ डुलेर नै हामी कुरा गरौँ है त। ल आउनुहोस्, ल ल आउनुहोस् ल।
है, ओके सर, ओके, बाई बाई।
अब तपाईँलाई म एउटा कुरा देखाउँछु है। अब किनभने आयो दर्शकहरूले अब प्रायः थाहा छ, तर तपाईँ यो ठाउँमा नौलो भएकोले गर्दाखेरि होइन, अलिकता जानु त, तपाईँ नौलो भएकोले गर्दाखेरि जति पनि तपाईँले यहाँनिर स्वतन्त्र दिदीबहिनीहरू देखिराख्नु भएको छ नि होइन, यति धेरैजना यो अब त्यो पार्कमा म तपाईँलाई पुर्याउनै बाँकी छ अझै पनि।
फोटो आयो नि होइन? हजुर हजुर।
के भन्छ एसडिबी गार्डन है, एसडिबी गार्डनमा तपाईँलाई मैले पुर्याउनै बाँकी छ।
SDB rose garden.
SDB रोज गार्डनमा तपाईँलाई पुर्याउनु बाँकी नै छ। यो यसको विषयमा तपाईँलाई म अलिकति भन्छु ल।
ओके.
एसडिबी रोज गार्डन निर्माण गर्नमा चाहिँ सबै महिला दिदीबहिनीहरूको, यो स्वतन्त्र दिदीबहिनीहरूको चाहिँ हात छ है सबैभन्दा। हेर्नुहोस् है, यहाँनिर तपाईँले यो जति पनि यो फोटोहरू देखिराख्नु भएको छ कि यो सबैजना यो दिदीबहिनीहरूले निर्माण गर्नुभएको पार्क।
यस
अब महिलाहरूलाई कमी नसोच्नु भन्नुको मेन कारणहरू पनि यहाँ छ। देख्नुभयो नि, एउटै कलरमा यहाँनिर स्वतन्त्र दिदीबहिनीहरूको होइन।
स्वतन्त्र दिदीबहिनीको समूह भनेको छ धरान सुनसरी।
हो हो,
तपाईँको यहाँ मेयर साहब यहाँ हुनुहुन्छ,
त्यहाँ मेयर साहब मात्र होइन, निर्मला म्याम पनि हुनुहुन्छ, उहाँको चाहिँ मिसेस।
यो होइन उहाँ हुनुहुन्छ, निर्मला मिश्र हुनुहुन्छ।
हजुर,
उहाँको जुन एउटा उहाँकै शक्ति भनौँ न, उहाँकै शक्तिको रूपमा आउनु भएको छ महिला दिदीबहिनीहरू, जुन के अहिले चाहिँ अब अबला नारी भन्छन् होइन, अहिलेको समयमा महिलाहरू, नेपाली महिलाहरू अति नै मजबुत र सक्षम छन् भन्ने कुरो यहीँबाट प्रुभ हुन्छ, प्रमाण हुन्छ।
हो,
यो त्यही मलाई अति खुसी लाग्यो। यो हुनुपर्छ पनि, अब जाग्नुपर्छ, पुरुष मात्र होइन महिलाहरू पनि गर्न सक्छन् भन्नेको एउटा उदाहरण रूपमा यो मैले पाएँ। एकदम सो ह्याप्पी, धेरै खुसी लाग्यो।
खुसी लाग्यो है।
मसँग एक किसिमको एउटा ऊर्जा प्राप्त भएको छ यो बोर्ड देख्ने बित्तिकै होइन।
ऊर्जा तपाईँलाई उत्पन्न भयो। ल यहाँ हेर्नु SNS park है यो चाहिँ है।
यहाँको
सबैभन्दा यहाँनिर यो पार्कहरू निर्माण गर्ने क्रममा चाहिँ है, यहाँनिर पनि बुझ्नु होला अलिकति। सबैभन्दा पहिला यहाँ सबैभन्दा पहिला यो पार्क निर्माण हुने क्रममा सबैभन्दा पहिला निर्माण भएको पार्क यो है।
चाहिँ यो
यसको नाम चाहिँ यहाँ तपाईँले पढ्न सक्नुहुन्छ, SNS park,
SNS
SNS भन्नुपर्छ यसलाई होइन।
SNS।
यहाँनिर
ल
अब यहाँदेखि मासतिर जाउँ।
अब हामी निक्लिँदैछ है
अब एसडिबी रोज गार्डन जाँदैछौँ।
SDB rose garden हामी जाँदैछौँ।
रोज गार्डन। अब तपाईँलाई म फेरि पनि अब पानीको फोराहरू तपाईँले देखिहाल्नुभयो होइन।
देखा सुन्दर।
अब
अब यहाँ चाहिँ जस्तो अब
तपाईँलाई बसन्तीले भनेको थियो नि, यो गार्डन निर्माण गर्ने क्रममा है यहाँनिर यो वाटर फाउन्टेन देखियो नि, यो बन्नलाई भर्खर मात्रै सुरु थियो है, त्यतिखेर आएर यहाँनिर श्रमदान गरेको।
हो ए पहिले सुरुमा
यहाँ नक्सा पनि थिएन नि, यहाँ नक्सा पनि थिएन। तपाईँको यहाँनिर कस्तो थियो भने भिरालो थियो क्या, भिरालो थियो।
थिएन पहिले
यो साइडबाट वाल उठायो, गर्दै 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 अहिले रोज गार्डन बनायो। हेर्नुहोस् न फुलको आइटम विशेष है।
विशेष यहाँ श्रम सांस्कृतिक पार्क यहाँ देखेको छ, सांस्कृतिक पार्क परिसरभित्रको संस्था दिदीबहिनी रोज गार्डन समुदाय निर्माण सम्पन्न गरेको समिति पदाधिकारीहरू नाम दिएको छ यहाँ। अध्यक्ष अब निर्माणकर्ताहरूको दिएको छ सबै नामहरू। यो सबै निर्माणकर्ताहरूको नाम दिएको छ यहाँ सबै लेखेको छ।
निर्माणकर्ता र यो
शिलालेख सहयोगी हातहरूको नाम लेखेको छ।
सहयोग।
त्यहाँ के के छ? अनुसारकै बन्द छ।
अब अहिले हामी भनेको चाहिँ एसडिबी रोज गार्डनमा छौँ। अब यो गार्डनमा आइसकेपछि तपाईँलाई चाहिँ कस्तो लाग्यो?
ए यो अहिले जुन देखेको गार्डन यो हेर्दै अति नै मनमोहक र मनै हर्ने सुन्दर यो रोज गार्डन देख्दा मलाई अति नै प्रफुल्लित छु।
हजुर।
जुन मेन यो गार्डनको जुन मुटु नै यही होला जस्तो लाग्छ मलाई, जहाँ चाहिँ हाम्रा महिला दिदीबहिनी हजुर हजुर यो महिला दिदीबहिनीहरूको समूहले बनाएको एउटा नारीले गरेको एउटा उहाँहरूको कोमल हातहरूले यस्तो राम्रो रोज गार्डन बनाउनु भएको छ।
हो, एसटिबी रोज गार्डनको चाहिँ मुटु यो भनौँ न एउटा गार्डनको लागि चाहिँ।
यो ढुङ्गालाई जुन मूल्य दिएको छ, ढुङ्गा भनेको चाहिँ हाम्रो सबथोक हो। यो ढुङ्गाबाट नै यो जीवन र संसार होइन अहिले जुन देखेको जुन बनाएको छ नि त, त्यसले गर्दाखेरि ढुङ्गा र माटोको महत्त्वलाई यहाँ उजागर गरिएको छ। जुन पानीको फोहोराले अति नै सुन्दर छ यहाँ, गुलाबै गुलाबको बगैँचा अति नै कलात्मक छ। खुसी लाग्यो यहाँ। अझ मलाई एउटा स्वर्गिक आनन्द फिल भइरहेछ यो गार्डनमा।
ल हस्, धन्यवाद है।
ओके।